बेला हामीसँग यो 7 नम्बरको सुवाकोटमा निर्माण हुन लागेको टेलिफोन टावरको
जग्गा धनी
फाउन्डेसन खन्नको लागि त्यो अलिकति केही कामहरू भएको छ। त्यसको लागि चाहिँ जिम्मा लिएको एकजना व्यक्ति प्रेम साई हुनुहुन्छ।
आफ्नै घर नजिक भएको कारणले, आफ्नै जग्गा भएको कारणले अब काम गराउनुहोस् अनि हिसाब किताब गराउँला भनेर अब उसले कामको जिम्मा दिएको थियो।
आफ्नै जग्गा कति तपाईँको त्यो फाउन्डेसन खन्नको लागि र बालुवा गिट्टी खरिदको लागि कतिसम्ममा भनेर ठेक्का लिनुभएको थियो अथवा जिम्मा लिनुभएको
खासै अब ठेक्काको अब फिक्सै त भएको छैन, अब 2 लाख रुपियाँ भन्ने भएको थियो। अनि तोक अब मौखिक रूपले मात्रै भनेको थियो, खासै अब लिखित रूपले चाहिँ काम भयो, एग्रिमेन्ट चाहिँ भएको छैन, भएको थिएन।
तोक्का चाहिँ 2 लाख भन्नुभएको त्यस्तो एग्रिमेन्ट चाहिँ केही?
काम गराउनुहोस् भनेर मलाई लगभग लगभग एक महिनासम्म रात दिन फोन गरेर हैरान दियो त्यो कम्पनीले।
हजुर,
अहिले मैले फोन हान्दाखेरि फोनै रिसिभ गर्दैन।
त्यो तपाईँलाई त्यति त्यो फाउन्डेसन खन्नको लागि त्यो काम गराउन
खने बापत मैले 1 रुपियाँ पनि पाएको छैन अहिलेसम्म, एउटा पनि पाएको छैन।
एउटा पाउनु भएको थिएन, कामदारहरू पनि लगाउनु।
उसले जग्गाको सम्झौताको लागि त्यसले फर्म भरेर लग्यो, फोनको आधारमा काम गर्यो। एकजना भुवन बुढा छेत्री भन्ने एकजना कर्मचारी आएको थियो, ल खन्न सुरु गर्नु भएर चाहिँ ठिक छ, अब फेरि आउँछु भनेर ऊ गइहाल्यो। अनि काम निर्माण भएको थिएन। अहिले मैले गड्डा खनेर निर्माण गरेँ, फेरि वरपर धस्किएर एउटा त्यो पुरिसक्यो, फेरि त्यत्तिकै नै खर्च लाग्ने छ।
अनि के छ अहिले खास के छ अहिले असार मसान्तभित्रै सकभर त्यो योजना निर्माण हुनुपर्ने हो।
अनि हो छैन, केही पनि भएन।
अनि त्यो नभइसकेपछि तपाईँलाई त्यो गड्डा खन्ने, त्यो फाउन्डेसन निर्माण गर्ने जिम्मा दिइसकेपछि त्यस पछाडि चाहिँ उताबाट जफाफ चाहिँ के आयो, के भनियो?
उताबाट जफाफ चाहिँ अब मैले कहिले भनेपछि जेठको अन्तिमतिर फोन गरेको थिएँ, असार मासमा लागिसक्यो कि मैले काम गरेको भुक्तानी दिनु पऱ्यो, नत्र भने यो काम गरेको के हो खासै के हो, हामीलाई काम गरेको टोलीलाई आएर बताउनु आफै हिसाब किताब गरिदिनु पऱ्यो, त्यसको म जिम्मा लाग्दैन। अनि काम गर्ने टोलीले मलाई दिमाग खराब गरिरहेछन्, म कसरी गोजाबाट हालेर तिर्ने, उसले काम गराउनुहोस् भनेर अब यो असार मासमा निर्माण भइसक्छ यो टावर भनेर उसले चाहिँ काममा लगाएको खासै अहिलेसम्म एउटा पनि सुरु भएको छैन।
हजुर,
अनि न 1 रुपियाँ पनि दिएको छैन।
भनेपछि
अब आउँदो पछि अब असोज कार्तिकतिरबाट केही काम सुरु हुन्छ भन्ने आशा मात्रै छ मलाई। अब त्यो उनीहरूको भनाइ चाहिँ अब असार मासमा त काम भएन, अब पछि हुन्छ भन्ने मात्रै कुरो भयो।
उनीहरूको भनाइ चाहिँ के छ? उनीहरूको भनाइ
त्यहाँबाट मेरो फोन रिसिभ नै गरेको छैन। मैले धेरैचोटि फोन हानिसकेँ, एकदम एउटा चारवटा फोन नम्बर पनि भन्नु पऱ्यो।
फोन नम्बर भनिदिनु फोन नम्बर।
अनि यो एकैछिन रोक्नु होला। यो कामको चाहिँ ठेकेदारको इन्जिनियरको नम्बर थियो 9851367004 थियो। ऊ चाहिँ एकदम फोन स्विच अफ गरिसकेको छ असार लागेबाट।
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम चाहिँ मलाई ट्याक्कै थाहा भएन।
ए, नाम थाहा भएन।
अनि अर्को एउटा यो चाहिँ टेलिकमकै हो अरे, लास्ट 5 छ, त्यही नम्बरमा लास्ट 5 गरेको छ, त्यो नम्बर चाहिँ फोन रिसिभ भएको छैन अहिलेसम्म। वडा अध्यक्षले चाहिँ अब आउँछु आउँछु या हिसाब गर्छु भनेर भनिएको छ भन्नुहुन्थ्यो।
फोन नम्बर
अब उहाँले चाहिँ कुराकानी गऱ्यौँ, पहल चाहिँ गऱ्यौँ, अब सक्सेस भएन भने वडा अध्यक्षले मात्रै अहिले त लागि परेको कुरा छ। अहिले मैले जग्गा लगभग लगभग त्यो जग्गा मारेको लगभग दुई बाली लगाउँथ्यो, अब मकै पनि गइसक्यो, गहुँ पनि गइसक्यो, के न जग्गा लगाएर खान पाइएको छ एक पनि जग्गा।
हजुर
आफ्नो घर नजिक एकदम मलजल भएको जग्गा, त्यो एकदम म एकदम पीडित पक्षमा छु। अब के गर्ने, अब काम गरेको मान्छेले एकदम मलाई पैसा चाहियो पैसा चाहियो भने एकदम कराइराख्नु भएको छ।
हुन्छ
उहाँहरूलाई अब कहाँबाट म उपलब्ध गराएर दिने? अब ऊ कम्पनी आएर टावर बनाउने कम्पनी आएर कहिले अब सम्झौता गरेर अब के काम भयो भने उहाँहरूलाई अब पैसा चाहिँ रकम चाहिँ उहाँहरूलाई ठोक्नु चाहिँ हुँदैन, उपलब्ध गराउनु पर्ने हुन्छ जसरी भए पनि। अब चाहिँ एकदम पीडित पक्ष भनेको अब केही नभए 1-1.5 लाख जतिको काम भइरहेछ, ती 1 रुपियाँ पाएको छैन मैले।
हजुर हो,
अब काम गरेको टोलीहरूले मलाई तताइरहेछन्, अब के गर्ने? अब यो सामाजिक सञ्जालबाट सबैले अब सरसफाइ गरेर यसरी कम्पनीसँग पनि उ गरिदिनु होला।
हुन्छ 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 प्रेमजी, म पनि यसो अब आफ्नो पहल गरौँला।
ल।